यो साथीहरू जुङ्गेटार रमाइलो भइरहेको छ। हावा पनि सरर आइरहेको छ, एकदम शीतल भइरहेको छ, गर्मीको पनि महसुस भएको छैन। हरियाली डाँडा काँडाहरू देख्नु पाउँदा चाहिँ एकदमै रमाइलो भइरहेको छ साथीहरू। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै पिँढीबासमा आइयो। त्यो त मजाले आयो त, उम्रेछ।
पुगिन्छ त म।
बाटो त यतै हो।
साथीहरू यो पेरुङ्गे दोभान, हामी चाहिँ अब मावा खोलापट्टि जान्छौँ आज। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै छेडी आइयो, अहिले चाहिँ ठ्याक्कै गडमे आयो। कति मजाको फुल हौ लाग्यो अब यो खौसातिर।
तामा तासै हुँदैछ अब ताजा।
यति भए त पुगिगयो नि अब। साथीले सुँगुरलाई चारो काट्दैछ है।
अब लाग्छ झोलामा।
मासु खानु मिठो, सुँगुर पाल्नु साह्रो। हेलो साथीहरू, लसो फेफुला नमस्ते सबै दर्शकहरूलाई। साथीहरू आज चाहिँ हामी तल बेलडाङ्गीबाट आएको, यहाँ बुद्धि भाइ र म माथि साथीले बोलाएको छ, अलिअलि तामा भएको छ आउनु नि ल्याउनु भनेर भन्दै थियो। अनि यसो घरमा खानुलाई यसो 2-4 केजी जति तामा ल्याउनु पर्यो भनेर साथीहरू आज चाहिँ हामी तामा खोज्नु भनेर जाँदैछौँ साथीहरू।
2-4 केजी के भने 2-3 वटा।
2-3 वटा यसो घरमा खानुलाई एक दुई छाकको लागि, धेरै पनि खाँदा मिठो हुँदैन। यो साथीहरू तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु होला। साथीहरू यो भिडियो हेरेर तपाईँहरू इन्जोय गर्दै गर्नुहोस्। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै जुङ्गेटारमा छौँ र जुङ्गेटारदेखि उँभो जाँदैछौँ साथीहरू। माथि पिँढीबासमा निस्केर अनि त्यहाँदेखि फेरि हामी उँभो जान्छौँ। साथीहरू यो भिडियो हेर्दै गर्नु होला है। यो साथीहरू जुङ्गेटार र अहिले चाहिँ हामी मावा खोलामा हिँड्दैछौँ साथीहरू। माथि एक्लै सखुवा निस्केर। ल साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै एक्लै सखुवामा आइपुग्यौँ साथीहरू। अब पछाडि देखिएको रुख चाहिँ एक्लै सखुवा है साथीहरू। अहिले चाहिँ हामी पिँढीबासतिर जाँदैछौँ साथीहरू। तपाईँहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू यसो कमेन्ट गर्नु होला। अब पिँढीबास पुग्नु लाग्यो, देखिँदैछ अगाडि। रमाइलो भइरहेको छ, हावा पनि सरर आइरहेको छ, एकदम शीतल भइरहेको छ, गर्मीको पनि महसुस भएको छैन। हुन त घाम त निकै कडा लागेको छ, तर यो खोलामा हिँड्दा चाहिँ एकदमै शीतलको महसुस भइरहेको छ। हरियाली डाँडा काँडाहरू देख्नु पाउँदा चाहिँ एकदमै रमाइलो भइरहेको छ साथीहरू। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै पिँढीबासमा आइयो। यो चाहिँ हाम्रो शुक्रको घर हो। अब साथीहरू हामी एकछिनमा उहाँकै आफ्नै पुरानो गाउँतिर जाँदैछौँ है साथीहरू।
अहिले तलतिर लाग्दैछ, यो टुक्रे टुक्रे गर्दैछ कि यिनीहरूले काम।
यो त कसले पो झर्छ होइन ठाउँ।
यो चाहिँ एकदम बाम र बुदुनाको खराइ हो। यो चाहिँ
बुदुना र बामपाक
बामको, यो थालको बाम हो, यता बुदुना पाक्दैछ।
माछालाई नि वाक्कै भएछ म त, अहिले त माछै खानु मन लाग्दैन। यो खिराको रुख हो,
हो यहाँ थियो कि यहाँ म चाहिँ ठोकिन्छ होला भनेर खनेर निकालेर त्यसलाई।
ए ल्याएर राख्नु भयो, राम्रो गर्नुभयो त। अनि च्याउ त मजाले आयो त, उम्रेछ त, 2-3 दिनमा त खानु भइहाल्छ त। र साथीहरू अब चाहिँ पिँढीबासबाट उँभो हिँड्न आँटेको। ल साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै पिँढीबासदेखि उहाँ हाम्रो शुक्रजीको घरबाट चाहिँ उँभो लाग्यो। अब मावै खोला खोलै उँभो जाँदैछौँ साथीहरू।
हो कता हो नेप्टे दाइ?
होइन हौ, अनि बिहान बिहान कतातिर पौ?
के बोकेर
ए यो तल बनाउनु लगेको।
कहाँ हिँडेको? कहाँ हिँडेको?
दमक पुगिन्छ त म।
दमक अहिले त पुग्दैन,
बाटो त यतै हो।
अहिले त पुगिँदैन, भरे 6-7 बजी हिँड्दा चाहिँ पुगिन्छ।
होइन हौ, अघि नै पुग्नु पर्ने नि। बनाउनु
गएको? ल ल साथीहरू, अहिले चाहिँ हामी बरबोटे आइयो। ल यो नेप्टे दाईको घर साथीहरू, घर चाहिँ खोलाको छेउमै छ।
आएन।
यो ढुङ्गा त पछि पछि लाँदैन, अनि यो ढुङ्गा भत्किसक्दा त अनि नेप्टे दाईको घर पनि खतरामा पो रहने रहेछ। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै बरबोटेदेखि अलि मासतिर जाँदैछौँ है। दोकान पुग्न लाग्यो। तल नेप्टे दाईको घर। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै पेरुङ्गे दोभानमा आइयो। साथीहरू, यो पेरुङ्गे दोभान राइट साइडको खोला पेरुङ्गे हो भने यता लेफ्ट साइडको मावा खोला हो साथीहरू। हामी चाहिँ अब मावा खोलापट्टि जान्छौँ, आज पेरुङ्गेतिर नजाने भनेर भन्यो साथीहरू। यो हो पहिरो, पेरुङ्गे चेपपट्टि नजाने साथीहरू। आज चाहिँ हामी यो लेफ्ट साइडपट्टिको खोला हामी जानेछौँ, मावा खोलै खोला।
अस्ति ट्याप्पै छ, एउटा पनि छैन। अस्ति ट्याप्पै फलिरहेको थियो कुसुम।
के चाहिँ कुसुम छैन अहिले?
खोइ त ऊ बाँदरले नि।
ए कुसुम बोट मात्रै छ, फल्दैन रहेछ, बाँदरले सकेछ। ल साथीहरू, अहिले चाहिँ हामी पेरुङ्गे दोभानदेखि उँभो लाग्यो, मावा खोलै खोला उँभो जाँदैछौँ साथीहरू। साथीहरू, तपाईँहरू यो भिडियो हेर्दै गर्नु होला। यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस् साथीहरू। अस्ति नै हामीले भात पकाइ खाएको ठाउँ यही हो हिउँदोमा। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै ज्यामिरे आइयो। ज्यामिरेदेखि पनि उँभै जाँदैछौँ है साथीहरू अहिले हामी।
साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै छेडी आइयो। साथीहरू यता अगाडि जाँदैछ। खोइ साँच्चै नि यो ढुङ्गा कसले छेडेको?
मुनि पो झुन्ड पऱ्यो। शङ्खा यस्तो रहेछ त्यो
यता तल निस्किएको छ।
शङ्खा भन्छ नि,
यता यता निस्केको छ त्यो। यताको पनि लगाउँ, यताबाट पैसा।
यस्तो शङ्खा जस्तै भएर खोलिएर
पानीले हान्नु हान्नु।
त्यो छेडेको रहेछ ढुङ्गा। ए ल साथीहरू, अहिले चाहिँ हामी गडमे पुग्ने बेला भइसक्यो साथीहरू। ल साथीहरू, अहिले चाहिँ ठ्याक्कै गडमे आयो। दुईजना साथी अगाडि जाँदैछ। यता लेफ्ट साइडको मावा भने राइट साइडको गडमे खोला हो। ल साथीहरू, अहिले चाहिँ लेफ्ट साइडको खोला छोडेर हामी राइट साइडपट्टि जाँदैछौँ है साथीहरू, गडमे खोलापट्टि। हाम्रो शुक्रजीले सुँगुरको चारो पनि खोज्ने अरे, चरचरे लहराहरू। कति मजाको फुल हौ।
उम्का छ नि त।
ल साथीहरू, अहिले चाहिँ गडमे खोल्सातिर आइयो। गर्मीमा त यहाँ त धेरै शीतल नि हौ, होइन साइला भाइ?
हो नि। गर्मीमा तल यहाँ त कति शीतल हुन्छ त,
तल हाम्रोतिर कम त गरम छैन, यहाँ शीतल छ।
यहाँ गरम भएको महसुसै भएको छैन। ब्याम्बोको रुख त नदी झरेको छ, ब्याम्बो सुट त छैन त। यो दसारीहरू आयो भने गाउँ निक्लिन्छ यहाँदेखि
ठ्याक्कै कुसुन्डे।
कुसुन्डे होला,
कुसुन्डे।
कुसुन्डे आयो, यसले पनि कुसुन्डे पुऱ्याउँछ।
ए हो, यसो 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 हुँदै गएको रहेछ होइन, यसरी सँगसँगै।
पेरुङ्गे चेप्ले नि कुसुन्डे।
यसो अनि माथि बसी यसो पस्नु पऱ्यो, उता खोजी जानु भएन होइन, यता छुट्टिन्छ। माथि दोभान छ क्या, ठ्याक्कै उता र यसो
ए यसको पनि दोभान छ,
दोभान छ माथि।
यो यता यतै जान्छ, यो यसै गएको गएको यताबाट सानो खोल्सी आएको।
एउटा यस्तो छ, यस्तो छ माथि बसी नि, एउटा यस्तो छ होइन, एउटा यस्तो छ। यता जानु भएन, यता मोडिनु पऱ्यो, यसले पुऱ्याउँछ कुसुन्डे।
अब हामी कहाँ जानु अरे?
अब तामा चारो
तामा चारो टिप्नु। ल साथी त लाग्यो पो गयो त खोल्सातिर, पछि पो गयो त, हामी पनि लागौँ।
यस्तो दोभान हो यसलाई क्या नि, भरे यहीँदेखि निक्लिनु पर्ने हो भाइ।
अनि ल साथीहरू, सुँगुरलाई चारो अनि मान्छेलाई सब्जी खोज्नु भनेर साथीहरू लाग्यो अब यो खोल्सातिर। अब हाम्रो शुक्रजीले चाहिँ अब सुँगुरलाई चारो खोज्नु भने
मरुङ पो छ त हौ, के के छ दाजु यहाँ?
अनि हामी चाहिँ भेट्यो भने तामा लैजाउँ एक दुईवटा, यसो एक दुई छाकको लागि भनेर साथीहरू हामी आइएको छ। ल है साथीहरू, गडमे खोल्सा छोडिएर अब यो सानो खोल्सापट्टि लाग्यो। ए यो सिकारी लहरा
यो मन्दिरको योहरूमा त्यो लगाउँछ नि, रगले त हो।
ठिकै
हुन्छ दाजु।
तास्दैछ है,
यो त अघि बज्रेकोले भाँचिगएछ नि तल।
है तामा तासै हुँदैछ अब ताजा।
अर्ग्यानिक तामा है।
यस्तो ताजा पानी खानु पाइयो भने त दामी भइहाल्छ नि।
त्यो छोटो त नकाट्नु हो भाइ,
छोटो त राम्रो हो,
अलिक बढ्नु दिनुपर्छ।
बाँदरले किन राख्दिनु हो, हामीले खानु पाइने होइन।
बिग्रेको रहेछ कि, त्यही भएर माथिसम्म चाम्रे सानो किरा पसेको रहेछ कि
पहाडी पठाउँ न।
माथिसम्म खिचेको
ल
यति मात्रै आयो, यति हो नि यसको।
यतापट्टि थिएन त अनि
ले
तपाईँ चारो काटेर आउनु न, हामी यता भात पकाउँदै गर्छौँ। यति भए त पुगिगयो नि अब त।
भरे एकछिनै काटेर
जस्तै
अब लागौँ,
लागौँ ल। ल है साथीहरू, तामाको भारी चाहिँ भयो, अब धेरै चाहिएन हामीलाई, यसो घरमा खानु यसो छाक पुगेको साथीहरू।
पुगिगयो नि यति।
अब लाग्यो, यो त पहिरो पनि पो झरेछ।
अब चारोमा लाग्यो आफू।
साथीले सुँगुरलाई चारो काट्दैछ है साथीहरू।
सुँगुर
अहिले बर्खामा त अलिक प्रशस्तै भेटिन्छ,
हिउँदमा त छैन नि।
हिउँदोमा साह्रो पर्छ।
अलिअलि छ र। ल अब लगाइन्छ झोलामा। हुन्छ।
ए यहाँ माथि रहेछ नि त माने, ट्याप्पै पो रहेछ त्यहाँ त। यहीँ भारी पुग्दैन।
पुग्छ होला।
ए गग्ले त यसलाई भन्छ।
त्यसलाई
चुवाको पत्ता यहाँ रहेछ हौ। यसको मुन्टाको अचार खानुपर्छ है क्या अहिले।
कुन चाहिँ
एसिया
तर तितो हुन्छ होइन र,
तितो हो।
तर खोर्सानी पिएलै त हुन्छ हौ।
नुन खुर्सानी मलेपछि त
मलेर यस्तो खालको सुँगुर दह्रो हुन्छ नि,
यस्तो खालको सुँगुर।
मासु मिठो। कच्चा चाहिँ लिएको आज छिटो हुन्थ्यो
कचिया ल्याउनु भने चाहिँ सेम सेम
घाँस काटेर क्या
घाँस कटाइ हुन्थ्यो कि छिटो हुन्थ्यो। सुँगुरको चारो त जति माथि पनि ट्याप्पै रहेछ,
होइन।
जङ्गलभरि चारो त।
बक्लेटो चारो
बाख्राले खान्छ गग्ले त।
यो खोइ दिएको छैन हौ त्यसलाई चाहिँ खान्छ होला नि। यो मानहरू काट्नुपर्छ त्यहाँदेखि
सिस्नेको नि आउँछ होला यहाँ त चारो खोज्नु।
सबै उनीहरूको झन्डाको पर्छ यो।
मासु खानु मिठो, सुँगुर पाल्नु साह्रो।
हो
सेकुवा कम त मिठो हुन्छ र।
यो सेकुवाले गर्दा दुःख पाइन्छ हौ। ए पछि बुझ्यो हौ।
र सुँगुरलाई चारो पनि खोज्न आएको थियौँ। सुँगुरलाई चारो खोज्न आउँदाखेरि साथीहरू तामा पनि भेट्यो। अलिकति तामा पनि लिएर जाँदैछौँ साथीहरू घरतिर। साथी उहाँ सुँगुरको चारो लिएर आउँदैछ साथीहरू। म चाहिँ अलिक तल आइरहेको छु। ल है त साथीहरू, तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो मन पऱ्यो भने साथीहरू लाइक कमेन्ट गरिदिनु होला। चारोको भारो पुर्याएर पनि हाम्रो साथी आइपुग्यो।
भेटायो के हो त?
अब चाहिँ 2-3 बज्न लागिसक्यो। अब चाहिँ हामी घर पनि हिँड्नु लागेको, पानी पनि पर्दैछ अलिअलि साथीहरू। र आजको भिडियो यति नै साथीहरू, फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्म सबैलाई बाई बाई।
यो बोतल छोडिदिने कि दाजु?
बिस्तारो बिस्तारो
बोतल छोडिदिने दाजु?
ल
छोडिदिनु।
हेर्नु।
ल सुँगुरको चारो।
त्यति बस भरे भात पनि छ।
भएको यहाँ भात खान्छु।
ल दर्शकबिनहरू लाग्यो। अब
जाडो लाग्यो आएको त।
यहाँ आगो पनि बालिदिइराखेको छ।
आइपुगिहाल्छु नि भनेर बसेँ।
ल साथीहरू, यो भिडियो कस्तो लाग्यो साथीहरू? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हो। ल हस्, सबैलाई बाई बाई।